संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडनले आफू फेरि राष्ट्रपति बन्ने चुनावी दौडमा बाहिरिएको घोषणा गरेका छन्। उनले आफ्नो ठाउँमा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिको उम्मेद्वारका रूपमा उपराष्ट्रपति कमला ह्यारिसलाई अघि सारेका छन्। हाल 81 वर्षका बाइडनले एक लिखित विज्ञप्ति जारी गर्दै आइतबार राति आफ्नो पार्टी र देशको हितका लागि आफूले पुनः राष्ट्रपति बन्ने योजना त्याग गरेको बताएका छन्। उनले राष्ट्रपतिका रूपमा काम गर्ने अवसरलाई आफूले ठूलो सम्मानको रूपमा लिएको र जनवरीसम्म रहने आफ्नो कार्यकाल पूरा गर्ने पनि विज्ञप्तिमा उल्लेख गरेका छन्। गत जुन 27मा भएको राष्ट्रपतीय निर्वाचनको बहसमा फितलो प्रस्तुति भएको भन्दै डेमोक्रेटहरूले उनको आलोचना गरेका थिए। उपराष्ट्रपति ह्यारिसले आफूलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा मनोनित हुन पाउँदा सम्मानित महसुस भएको बताएकी छन्। हाल 59 वर्षकी ह्यारिसले आफूले ट्रम्प विरुद्ध देशलाई एकताबद्ध गर्ने पनि बताएकी छन्। डेमोक्रेटिक पार्टीको प्रतिस्पर्धा ठानिएको रिपब्लिकनका तर्फबाट भने पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प उम्मेद्वार चयन भइसकेका छन्। पेन्सिल्भेनियाको एक चुनावी सभामा गोली प्रहारबाट उनको हत्या प्रयास भएको 5 दिनपछि रिपब्लिकन पार्टीले ट्रम्पलाई राष्ट्रपतिको उम्मेद्वारको चयन गरेको थियो।